म भन्छु यो उहाँहरूलाई हाम्रो साउन 2 गते, साउन 2 गते नै जुन प्रयोजनको लागि निर्माण गरिएको हो त्यो गर्नुहोस् है, त्योभन्दा बाहिर नगर्नुहोस् भनेर हामी सूचना जारी गरेका छौँ। यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि गार्डन भनेर पास गरेको छ। 2 महिना अगाडि सूचना उहाँले ख्याल गर्नुपर्छ पर्दैन, नम्बर 1 गर्नुपर्छ पर्दैन। उहाँ 2 महिना अगाडिको चाहिँ उहाँ ख्याल नगर्ने, नगरेपछि 2 महिनाको 35 दिनको सूचना क्रस भएको पनि 1 महिनाभन्दा बढी भइसकेको छ। हिजो आएर हामीले चाहिँ भन्यौँ त उहाँहरूलाई 2 महिना अगाडिभन्दा अगाडि चाहिँ हामीले भन्दाखेरि नटेरेर 24 घन्टे लगाएकै हो। त्यस कारणले गर्दाखेरि उहाँ 24 घन्टे लगाउँदाखेरि पनि हिजो हामी झन् 1:30 बजे 2 बजे आएर भनेका छौँ, यहाँ भनेका छौँ। उहाँले केही गर्नु भएको थिएन। बिहान म फेरि 8 बजे आएँ, बिहान 8 बजे आएर फेरि भने प्लिज तपाईँहरू सामान निकाल्नुहोस् है। उहाँहरू कतिले भन्नु मलाई 2-3 घन्टा समय दिनुहोस् है सर, हामी निकाल्नु, ल ठिकै छ भने उहाँलाई पटक पटक भनेको अवस्था हो। यहाँ त हेर्नुहोस् भिडमा जसले जे पनि भन्छ नि, यथार्थ कुरा के हो र? हामीसँग के सरकार छ यी कुराहरू हामीले त व्यवस्थित तरिकाले नियम कानुनको परिपालना होस् भन्ने हिसाबले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नु भएन। अहिले पनि हेर्नुहोस् 2 बजे कति मिनट भइसक्यो, 24 घन्टाभन्दा बढी क्रस भइसकेको छ। तैपनि हामी उहाँहरूको सामान केही सामान छ भने निकाल्न भनिरहेछौँ र पुरै टोटलै हामी डिसमेन्टल पनि गर्दैनौँ नि, सटरहरू निकालिदिन्छौँ। उहाँहरूले पुनः फेरि गर्न नसक्ने अवस्थाले हामी छोडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले नि परिपालना नगरेको हामीले उहाँलाई भेटेको छु मैले, भेटेर भन्दाखेरि पनि उहाँहरूले पनि पटक पटक चाहिँ यो टहरो हटाउनको लागि भनेको,
सर, यो नक्सा पास नगरिकन तर तपाईँहरूले चाहिँ अस्पताललाई 2 महिना अगाडि
जबकि सार्वजनिक रूपमा चाहिँ आएको सूचना उहाँले पढेको छैन भने गैर जिम्मेवार कुरा हो त्यो। हेर्नुहोस्, त्यो बाहना मात्रै हो, उहाँलाई बाहनाभन्दा अरू केही पनि कुरा थाहा छैन। र यो विषयमा मलाई के लाग्छ भने मैले बुझे अनुसारबाट, मेरो सूचना अनुसारबाट 1 वर्षभन्दा अगाडिदेखि नै वीर हस्पिटलले हट भनेको
फेरि के छ भने
सेन्टिमेन्ट जोडेर चाहिँ गरेको खेती हो, अरू केही पनि होइन।
यसलाई अन्त्यमा बताइदिनुहोस्, हामीलाई वडाध्यक्षजीले भर्खरै के भन्नुभयो भने संवेदनशील व्यवसाय भएको कारणले समय दिउँ भन्ने मेरो चाहना थियो, तर माथिको दबावमा समय दिन सकिएन भनेर उहाँले
होइन, उहाँले के भन्नु उहाँलाई सोध्नु होला। मेरो चाहिँ मैले यथार्थ कुरा भनिरहेको छु। हेर्नुहोस्, यथार्थ कुरा त्यही हो कि उहाँले चाहिँ वीर हस्पिटलले धेरैचोटि पहल गर्दाखेरि पनि नटेर्यो। तपाईँले बुझ्नु भएको छैन यो हालत के बुझ्नु भएको छैन, औषधिमा के छ तपाईँले बुझ्नु भएको छैन। उहाँहरू छोड्न चाहनुहुन्छ छैन भन्न मिल्छ? यो झुटको कुरा हो। हेर्नुहोस्, यो झुटको कुरा इमान्दार हुनुपर्छ हरेक कुराहरू। त्यस कारणले गर्दा यसमा चाहिँ बिरामीसँग जोडेर सेन्टिमेन्ट जोडेर यो यस्तो गर्ने कुरा राम्रो होइन। धन्यवाद।
तपाईँले फेरि मैले सकिनँ, अब तपाईँहरूले भत्काउनुहोस् भन्नुभयो उहाँलाई।
अब उहाँलाई पनि कति दबाब होला होइन, हामीले त सूचना जारी गरेकै थियौँ, एक किसिमको सहकार्य पनि यसलाई बुझ्नु होला।
जस्तो
घन्टा भन्दाखेरि त बिहान 9 बजीसम्म गर्नु भएको थिएन, सब पैसा बेचिरहनु भएको थियो होइन। उहाँले 2-3 घन्टा समय निकालेर सामान निकालिरहनु भएको छ। हिजो भनेको चाहिँ मैले 2 बजे भन्दाखेरि बिहान 8 बजीसम्म उहाँले गर्नु भएको छैन। अनि कसरी इमान्दारता भयो? अनि दानीमा कुरा गर्ने हो, जसले कसले के के कुरा गर्छन् त्यो सुन्ने साध्य हुन्छ सर। त्यस कारण यही नै हो कुरा। धन्यवाद।
बानेश्वरबाट चाहिँ उता पशुपति निस्किने ठाउँसम्म पुग्दाखेरि चाहिँ मनमा ढुक्क त्यो
पिस मजा सर
यहाँ के भन्छ भने अब मान्छेले करोडको घर भत्काएर चाहिँ फुटपाथ बनाइरहेछ, करोडको घर भत्काएर फुटपाथ बनाइरहेछ, त्यो फुटपाथमा व्यवसाय गर्नु पाएन भने अर्को मान्छे झगडा गरिरहेछ, अर्को मान्छे झगडा गरिरहेछ।
किनभनेदेखि केही परिवर्तन हुन बिहार नै पर्छ। तपाईँ हिजो भूकम्प गयो, हिजो छ नि, हिजो भूकम्प गयो, भूकम्पले विपद परिवर्तन भयो नि त, भए पनि के भयो, नयाँ बस्तीहरूको संरचना भयो, नयाँ घरहरू बने होइन। एकपछि अर्को त्यो केही न केही हुन्छ कि प्रकृतिले हुन्छ कि व्यक्ति अलिकति अडिग मान्छे आएर होइन परिवर्तन गर्नुपर्छ भन्ने मान्छे आएपछि परिवर्तन अवश्य हुन्छ। तर साथ पनि जनताले दिनु पऱ्यो क्या, किनभने
दिनुपर्छ त्यो त
होइन, मैले त्यही भने नि,
राम्रो काम गर्नलाई राम्रो भन्नु पऱ्यो। अहिले त मान्छेहरू के भइसक्यो भनेदेखि
हिजो भत्काउनु केशव विश्वासले सुरु गरेर हिजो केशव विश्वास भत्का हो नि त, भत्काउनु त केशव विश्वासले धेरै भत्कायो हिजो।
मान्छे त के भयो भने
हो नि,
अहिले फोहोर भयो फोहोर भयो भन्छ नि, हामी चक्लेट खायो बिस्कुट खायो, बरु हाम्रै गोजीमा हालेर लिएर गएर एउटा डस्टबिनमा राखेर फाल्नु सक्दैन।
डस्टबिनमा
मैले गरेँ, तपाईँले गर्नुभयो, यहाँ सबै भाइले गरेपछि के हुन्छ, यसै सफा भयो नि। अब तपाईँले नि फाल्यो, मैले नि फालेँ, नेतालाई भोटै नदिए भइहाल्यो नराम्रो मान्छे।
नेतालाई गाली गर्ने, अनि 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 चुनाव आएपछि अनि कति पैसा दिन्छ र के के खुवाउँछ भनेर हामी भन्ने, अनि हामी भन्न चाहिँ नेतालाई गाली चाहिँ नेतालाई गर्ने, केही
कहाँ बियर कहाँ मासु त्यहीँ
अब भने अलिकति जान्ने बुझ्ने केटाहरू सबै विदेशमा पलायन छन्,
गरेन भनेर है। अनि त्यसपछि अनि
पलायन भयो।
गाउँमा बुढापाका बसेका छन्।
हजुर, उनीहरूले हान्छ ट्याक्क ट्याक्क दियो,
अब त्यसलाई बुढापाकाहरूले अलिकति कहिले बिरामी भयो बेला बा भन्दैन गइदिन्छ, अनि बुढाहरू मलाई बा भनेको छ भने त्यहीमा भोट हालिदिने सिद्धियो।
2-3 हजार दियो, मक्खै मक्ख
यहाँ बुझ्ने मान्छे भनेको लगभग 25% छन्, 25%मा अब 10-15% विदेश छन्, अब 5-10% हो। अब अरू सबै नबुझ्ने रक्सी चुरोट होइन गोलीको भरमा भोट हालिदिन्छन्।
त्यो पनि अबुझ भनौँ न 2-3 हजारमा
अनि यो देश कसरी बन्छ?
अनि नेतालाई मात्रै चोर भनेर भयो कि आफू चाहिँ नसचिने, जनता चाहिँ नसचिने, आफू पहिला सचिनु पऱ्यो नि त।
बिक्छ उहाँहरूलाई। अनि हो जनताहरू पनि हो हो नि,
म जुन पार्टीको नेता भए पनि मेरो घरमा मेरो छोरालाई जाहिरले भन्न जान्न, मेरो स्वास्नीलाई जाहिरले भन्न जान्न। म एउटा पार्टीमा लगाएर हिँड्छु भने म त्यो पार्टीको नेतालाई गाली गर्न
हो नि, आफूले तपाईँ आफूले हो
तपाईँ सुन्नु,
सक्छु नि त, गाली
हो
कसरी परिवर्तन
गर्न सक्छु नि त।
तपाईँको हो त जिम्मेवारी
हुन्छ? पार्टी नगर्ने होइन, पार्टी हुनु पर्यो।
अनि त्यसपछि अब माग्ने सबै कुरो चाहिँ नेतासँग माग्नु पनि जाने, अनि भोट आउनु हाल्ने बेला पैसा लिनु पनि जाने, अनि जहाँबाट त्यसलाई खानु पऱ्यो भने भन्न जाने, अनि नेताले केही गरेन भने गाली गर्नु पर्ने हुन्छ।
जाने।
पार्टी हुनु पर्यो
कमसेकम नेतालाई पनि कठालो समाउन सक्ने कार्यकर्ता बन्नु पऱ्यो कि
एउटा पार्टीको आस्था हुन्छ जो मानि होइन, हुनु पर्यो। तर के भने आफ्नै पार्टीको मान्छेहरूले गलत गर्दाखेरि यो गलत हो भनेर बोल्न सक्ने भयो भने मात्रै त्यो राम्रो कार्यकर्ता हो, नत्र भने अरू आफ्नो नेताहरूले जे भन्यो त्यही भने त्यो भरौटे झोले मात्र हो।
बोल्न सक्नुपर्छ।
आफ्ना नेताहरूले चाहिँ जे गर्दा पनि ठिक, अर्काको नेताहरूले राम्रो गर्दा नि बेठिक भन्ने प्रविधिले गर्दाखेरि
अरूले चाहिँ बेठिक
जस्तो अहिले यो अब के चाहिँ चाहिने हो भने यो स्थानीय चुनाव चाहिँ यो पार्टीको होइन, स्वतन्त्र व्यक्ति नै
देश विकास हुन नसकेको हो।
स्वतन्त्र
उठ्न पाउनु पर्ने, पार्टीको भन्दा बाहेकको मान्छे उठ्न पाउनु पर्ने।
बाइक हजुर त्यो चाहिँ गर्नु
किनभने यो स्थानीय सरकार चाहिँ दलको चाहिन्छ, किनभने त्यहाँ त त्यहाँ त त्यो सङ्गठन, किनभने दलीय व्यवस्था बहुमतमा सरकार बन्छ, त्यहाँ चाहिँ स्वतन्त्र मान्छेले केही काम गर्न सक्दैन, जसले जे भने पनि होइन।
सङ्गठन भयो। हजुर हजुर अनि हजुर भयो
तर स्थानीय चुनाव भनेको चाहिँ के हो भने यहाँ त स्वतन्त्र व्यक्तिले काम गर्न सक्ने ठाउँ हो नि त।
हो नि, हो नि, हामी जस्तो हो नि,
स्वतन्त्र व्यक्तिले काम गर्न सक्ने ठाउँमा त कमसेकम स्वतन्त्र मान्छे नै आएर काम गर्नु पऱ्यो कि। यहाँ चाहिँ कमसेकम कुनै दलले पनि चाहिँ त्यहाँ चाहिँ अवरोध हुँदैन कि, नत्र भने त आज एउटा दलको मान्छे आउँछ, एउटा दलले जस्तो यहाँ अब सरसर्ती हेर्ने भने मान्छेले बालेनको ठाउँ अर्को पार्टीको मान्छे भइदिए भत्काउनु सक्दैन थियो भन्दा होइन, सक्दैन थियो भन्ने कुरा आइरहेछ होइन।
कहाँ सक्छ, सक्दैन पनि। थियो ल
हिजो केशव स्थापित पार्टीकै हुँदा पनि त भत्काएको थियो नि, भत्काएको थियो नि त।
भत्काएको थियो, हो
हिजो केशव स्थापित पार्टीकै हुँदा नि भत्काएको थियो होइन।
भत्काएको,
पहिला के हुँदो रहेछ भने यो मान्छेको काम गर्ने इच्छा सक्दैन। पिएल सिंह मेयर बन्यो, पिएल सिंहले काहीँ केही गरेन, केही पनि गरेन।
केही पनि गरेन, हो
अनि त्यसपछि केशव स्थापित मेयर भयो, उसले धेरै काम गर्यो। अनि अस्ति अब त्यसपछि 20 वर्ष कर्मचारीले खाइदियो, चुनाव केही भएन।
भएन।
अनि त्यसपछि 20 वर्ष कर्मचारीले खायो, त्यो लापरवाहीसँग भयो। अनि अस्ति हाम्रो सुन्दर साके, के सुन्दर साके, उसले पनि केही गरेन होइन।
सुन्दर साकी हजुर,
अहिले बालेन आयो काम गर्यो कि मान्छेमा जोस जाँगर भएको काम गर्ने मान्छे हो, क्षमता भएको मान्छे म काम गर्छु भन्ने खालको मान्छे आउनु पऱ्यो कि।
सुन्दर साकी पनि हाम्रो 20 नम्बर वडाको त हो नि। हजुर
पार्टीको मान्छे मात्रै भनेर भएन, व्यक्ति मात्रै भनेर भएन, क्षमता पनि हुनु पऱ्यो।
क्षमता पनि हुनु पर्यो।
मसँग।
उहाँले बिहानैदेखि पनि सुरु गर्नु, अलिकति भिड कम गरिदिनु।
हेर्ने मान्छे बाहिरपट्टि जाउँ त, हेर्ने मान्छे बाहिरपट्टि जाउँ त, हेर्ने मान्छे बाहिरपट्टि जाउँ त, सबैजना।
यो हो मिडियाको मान्छे बाहिर पर पेटीबाट हेर्नु।